यति राम्रो बिष्णु माझीको त हुबहु गाउनु हुँदो रहेछ। बिष्णु माझीको आवाजलाई बढी उहाँले प्रेरणाको स्रोत मान्नु हुँदो रहेछ। धेरै राम्रो गाउनुभयो, धेरै खुसी लाग्यो।
घरदेखि जति ठुलो सपना बोकेर हिँडेको थिएँ, आज त्यो मैले सपना पुरा गरेँ। जति यो मनमा बिलौना थियो,
मलाई विश्वास छ स्टुडियो हुनेहरूले माया दर्नाल बहिनीको आवाज सुन्नुभयो भने उहाँको गरिबीपनमा पनि रहेछ, यो सुन्नुभयो भने मलाई लाग्छ धेरैले बोलाउनुहुन्छ।
एकदमै धेरै खुसी हो दाइलाई भेट्न पाएँ र स्थानमा आएर मैले मेरो आवाज गुनगुनाउन पाएँ। म एकदमै खुसी छु।
यस्ता अनगिन्ती प्रतिभाहरू लिएर आउनुहुन्छ तपाईँहरूले होइन, जस बहिनीको स्वर असाध्यै मिठो छ।
मिठो छ
यहाँ दाइ त कृष्ण भगवान, मेरो लागि कृष्ण भगवान जस्तै हुनुहुन्छ। मैले आत्मैदेखि पनि दाजुलाई धन्यवाद दिन चाहन्छु र मैले अहिले लुकेर रहेको प्रतिभालाई पनि यो स्थानमा आएर सुनाउन पाउँदा धेरै खुसी छु। जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा,
सुन्दै गर्दा।
बहिनीले त चरी जेलैमा चरी जेलैमा गाउनुभयो, बिष्णु माझीले गाउनुभएको अहिलेको सर्वाधिक हिट भनेको तिजको गीत त्यही हो होइन, त्यो त सेमको सेम गाइदिनु भयो क्या।
मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई है।
नमस्कार,
नमस्कार।
नमस्कार दाइ।
आज विशेष गरी हामीलाई धेरै खुसी लागेको छ, किनभने एउटा पाल्पाको कुनामा धेरै समयदेखि, विगत लामो समयदेखि जुन एउटा राम्रो प्रतिभा, राम्रो स्वरको धनी चाहिँ लुकेर बसिराख्नु भएको थियो माया दर्नाल, उहाँ चाहिँ इन्द्रेणीमा जान भनेर विशेष गरी धेरै सपनाहरू बुन्दै आउनु भएको थियो। अझै भनेर भन्दै गर्दाखेरि मेरो गीत कसैले सुनेनन्, मेरो गीत कसले सुन्देला, मलाई इन्द्रेणीसम्म कसले लैदेला भनेर कहिलेकाहीँ त डिप्रेसनमा जान्छु कि भनेर हामीलाई सुनाउँदै आउनुभएको थियो। यी यावत धेरै कुराहरू उहाँले सुनाउँदै गर्दाखेरि हाम्रो पनि मन थामिन सकेको थिएन, कसरी इन्द्रेणीसम्म पुर्याउन सकिएला भनेर हामीलाई पनि धेरै हामीहरूले कोसिस गरिराखेका थियौँ, किनभने उहाँका साना बाबु नानीहरू थिए, साना बाबु नानीहरूले चाहिँ कसरी छोडेर जानुहुन्छ होला भन्ने लागिरहेको थियो। र नभन्दै आज इन्द्रेणीमा आएर उहाँले गीत गाउनुभएको छ। निकै नै सम्मानपूर्वक, स्वागतपूर्वक कृष्ण सरले पनि उहाँलाई गीत गाउन दिनुभयो, हामीलाई निकै नै खुसी लाग्यो। र चाहिँ विशेष गरी कृष्ण सरलाई चाहिँ उहाँको स्वर कस्तो लाग्यो र चाहिँ उहाँले कस्तो गाउनुभयो समग्र रूपमा एकचोटि बताइदिनुहोस् है।
धन्यवाद भाइहरू। रातिको 12:30 भएको छ, मेरो आवाज पनि अब तपाईँले देख्नुभयो बिहान 10 बजेबाट म यहाँ छु होइन। र बहिनीको स्वर एकदम मिठो लाग्यो मलाई, साह्रै मिठो छ। उहाँले साधनामा गाउनु भएको छैन अहिलेसम्म होइन, हार्मोनियम बाजागाजामा गाउनु भएन, तैपनि यति राम्रो बिष्णु माझीको त हुबहु गाउनु हुँदो रहेछ। बिष्णु माझीको आवाजलाई बढी उहाँले प्रेरणाको स्रोत मान्नु हुँदो रहेछ। धेरै राम्रो गाउनुभयो, धेरै खुसी लाग्यो।
खुसी लाग्यो है,
यस्ता अनगिन्ती प्रतिभाहरू लिएर आउनुहुन्छ तपाईँहरूले होइन, जस बहिनीको स्वर असाध्यै मिठो छ।
मिठो छ है। थोरै म माया दर्नालसँग जोडिन्छु अनि लगातार म कृष्ण सरसँग जोडिरहनेछु। आज तपाईँको जुन सपना थियो कृष्ण सरलाई कसरी भेट्न पाइएला, हिजो आउने बित्तिकै पनि म कतिखेर जाम जस्तो भएको छ, कृष्ण सरलाई कतिखेर भेटौँला जस्तो भएको छ, त्यो पवित्र मन्दिरमा कतिखेर प्रवेश गरौँला जस्तो भएको छ भन्दै हुनुहुन्थ्यो। नभन्दै आज आइपुग्नु भएको छ, कस्तो लागेको छ मनमा?
हो, घरदेखि जति ठुलो सपना बोकेर हिँडेको थिएँ, आज त्यो मैले सपना पुरा गरेँ। जति यो मनमा बिलौना थियो त्यो त्यति मैले पोख्न त्यति बेला मैले नसके पनि अहिले यति बेला दाजु मसँग सँगै हुनुहुन्छ। एकदमै धेरै खुसी हो दाइलाई भेट्न पाएँ र स्थानमा आएर मैले मेरो आवाज गुनगुनाउन पाएँ। म एकदमै खुसी छु, यही भन्न चाहन्छु।
यही नै भन्न चाहनुहुन्छ। र चाहिँ कृष्ण सर, इन्द्रेणीमा यस्ता नयाँ प्रतिभाहरू अनगिन्ती आउनुहुन्छ होइन, अनगिन्ती आउनुहुन्छ, धेरैले आँसु झारेर पनि जानुहुन्छ, किनभने कलियुगको कृष्ण भनेर चाहिँ तपाईँलाई चिन्दै आउनु भएको छ र चाहिँ तपाईँले त्यही किसिमबाट चाहिँ धेरै नयाँ प्रतिभाहरूलाई प्लेटफर्म पनि दिँदै आउनु भएको छ र चाहिँ ती पुराना विशेष गरी अग्रज कलाकारहरूलाई पनि तपाईँले चाहिँ ल्याउने अनि चाहिँ देखाउने गर्दै आउनु भएको छ, विशेष गरी हराएका ती कलाकारहरूलाई पनि अगाडि ल्याउँदै आउनु भएको छ होइन। र चाहिँ आज यो बहिनीको यो स्वर सुनिसकेपछि साँच्चै यो स्वरले भविष्यमा चाहिँ के काम गर्ला जस्तो हजुरलाई लाग्यो होला पक्कै पनि?
होइन, यो हेर्नुभयो सुन्नुभयो भने मलाई विश्वास छ स्टुडियो हुनेहरूले माया दर्नाल बहिनीको आवाज सुन्नुभयो भने उहाँको गरिबीपनमा पनि रहेछ, यो सुन्नुभयो भने मलाई लाग्छ धेरैले बोलाउनुहुन्छ। किनभने स्टुडियोमा काम गर्ने मान्छेहरू पनि राम्रा हुन्छन्। जस्तै सुर्खेतमा सानी मायालाई गाउने चन्द्रा सुवेदी दिदीलाई हेर्नुहोस् त, बसन्त थापाले टक्क बोलाएर ल्याएर एउटा एल्बमै गरिदिनु भयो। अरू पनि कैयौँ अनगिन्ती त्यस्ता उदाहरणहरू छन् होइन। मलाई विश्वास छ यो बहिनीको आवाजमा पक्कै पनि कसैले न कसैले एल्बम गरिदिइहाल्नुहुन्छ।
बाहिर बस्ने पनि यसो न लगानी गर्दा धनी मानिलाई भन्दा यस्तो मान्छेलाई गरिदिउँ भन्ने मनमा लाग्न सक्छ र गरिदिनुहुन्छ। यदि इन्द्रेणीको स्टुडियो भए त हामी नै एउटा गीत बनाएर उहाँको गरिदिन्थ्यौँ, त्यति राम्रो छ।
पक्कै पनि सर,
नभए नि स्टुडियो भइहाल्छ अब बिस्तारै होइन, त्यो हाम्रो कहिले कहिले हो त्यो कल्पनाको कुरा छ, तर अरू हुनेहरूले छिट्टै गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ।
छिटै हुँदै विश्वास छ। ल ठिक छ सर, जाडो भएको छ, कामिराख्नु भएको छ, तर पनि मैले अझै 2 मिनट तपाईँलाई रोक्न चाहन्छु। र चाहिँ विशेष गरी धेरै सपना बुनेर, धेरै चाहिँ आशा बुनेर चाहिँ उहाँ इन्द्रेणीसम्म आइपुग्नु भएको छ र तपाईँले पुरस्कार स्वरूप 20,000 त दिनुभएको छ। र चाहिँ माया दर्नालका लागि आगामी दिनमा चाहिँ के कस्ता विशेष गरी चाहिँ जुन उहाँले बुन्नुभएका सपनाहरू चाहिँ जुन इन्द्रेणीले पुरा गर्न सक्छ होला जस्तो तपाईँलाई लागिरहेको छ यतिखेर उहाँको आवाज सुन्दै गर्दा?
मलाई बहिनीले त चरी जेलैमा गाउनुभयो, बिष्णु माझीले गाउनुभएको अहिलेको सर्वाधिक हिट भनेको तिजको गीत त्यही हो होइन, त्यो त सेमको सेम गाइदिनु भयो क्या। किनभने त्यो रियाज त्यो जुन गीत सुन्यो त्यसैमा छ, बाजागाजामा छैन। उहाँले त्यो बाजागाजामा पनि गाउनुभयो भने असाध्यै मिठो गाउनुहुन्छ, त्यति विश्वास छ।
विश्वास है। अब इन्द्रेणीमा चाहिँ उहाँको चाहिँ यस्तै गरी दोहोरीका लागि चाहिँ जब उहाँ काठमाडौँ आउनुहुन्छ, काठमाडौँ आएको बेलामा एउटा दोहोरी त पक्कै हुन्छ।
दोहोरी अब उहाँले अझै सिक्नै पर्छ। मैले त अब म प्रष्ट वक्ता होइन, उहाँले दोहोरी त पहिलोचोटि होला सायद इन्द्रेणीमा यसो एक सौ अड्की अड्की गाउनुभयो दोहोरी त होइन, तर जुन अरू गीतहरू छ फरक क्या मिठेरी गाउनुहुन्छ उहाँले।
हो हो हो
उहाँको आवाजमा एकदम राम्रो छ, आवाज राम्रो छ।
स्वर है होइन। ल ठिक छ सर, अब चाहिँ जुन यो नयाँ प्रतिभाका कुरा सँगसँगै तपाईँलाई अर्को पनि कुरा जोड्न चाहन्छु, जुन चाहिँ पछिल्लो समयमा जसरी इन्द्रेणीमा चाहिँ आगो लागि भयो भनेर समाचार आएको थियो एउटा होइन, त्यो समाचारले त इन्द्रेणी सँगसँगै इन्द्रेणीका शुभचिन्तकहरूलाई चाहिँ धेरै तहल्का नै पिट्यो, धेरैका आँसु पनि बगे होलान्, किनभने धेरै दुखी पीडितको एउटा मन्दिर हो भनेर चिन्दै आउँदै गर्दाखेरि चाहिँ खास त्यो चाहिँ जे भएको थियो तपाईँ पनि जानुभएको थियो, तपाईँ चाहिँ अलि आत्तिए जस्तो देखिएको थियो कतै आफ्नो।
होइन, म त आगो निभाउनै म गएको थिएँ त, त्यत्रो बिल्डिङमा आगो लागेको थियो, जुन इन्द्रेणी फुडल्यान्डको बिल्डिङ थियो, हामीलाई धेरै पहिला सपोर्ट गर्नुभएको थियो र जसको पनि सपोर्ट गरोस् या नगरोस् नेपालीलाई आपत पर्दा पुग्ने इन्द्रेणी, म आफै आगो निभाउन फायर फाइटिङ लिएर गएको होइन। अनि त्यस्तो धुवाको मुस्लोमा त्यस्तो आगोभित्र पस्दाखेरि आँखा त त्यस्तो भइहाल्छ नि। साथीहरूले मिसअन्डरस्ट्यान्डिङ गरिदिनु भयो क्या, यो कृष्ण कणेलको इन्द्रेणीमा आगो लाग्यो भनिदिएपछि धेरैले हेर्लान् भनेर त्यो अफवाह फैलाउनु भयो। त्यसले गर्दा के भयो भने बिचरा सोझा साझा बुवा आमा दिदीभाइ दिदीबहिनी कति हजारौँ फोन आयो क्या, त्यस्तो खालको गरिदिनु हुँदैन, जसले गर्नुभएको छ एकचोटिलाई गरिहाल्नु भयो, त्यस्ता अरू अरू नगर्नु होला भन्ने मेरो भनाइ हो। किनभने अर्काको नराम्रो काम गर्नु हुँदैन, किनभने फेरि भोलि केही अप्ठ्यारो पर्दा त्यस्तोलाई विश्वास गर्दैन नि। त्यसकारण कसैलाई पनि बरु हामी भ्युवर्समुखी हुने होइन, यथार्थमुखी हुने हो, राम्रो सत्य खबरलाई प्रसारण गर्ने हो होइन।
पक्कै पनि।
त्यसकारण यो समाचारमा त्यो शीर्षक बनाउनेहरूको गल्ती हो।
ठिक छ सर, मैले अर्को प्रसङ्गमा थोरै जोड्न चाहन्छु। आज चाहिँ पाल्पाको एउटा कुनाबाट माया दर्नाल आइपुग्नु भयो, यस्ता प्रतिभाहरू भोलिका दिनमा पनि धेरै आउलान् र चाहिँ पटक पटक इन्द्रेणीबाट एउटा मात्रै शब्द आइरहन्छ होइन। मेरो पनि एउटा कौतूहलताको विषय हो, म पनि एउटा दर्शकको हिसाबले तपाईँलाई एउटा मैले जुन प्रश्न गर्दै गर्दाखेरि चाहिँ इन्द्रेणीको स्टुडियो कहिले बन्ला, जुन चाहिँ धेरै यस्ता नयाँ प्रतिभाहरूले स्थान कहिले पाउलान्, जहिले पनि यस्ता नयाँ प्रतिभाहरूले राम्रोसँग स्थान पाउने कहिले होला भनेर हामीहरूले सोध्दै गर्दाखेरि चाहिँ विशेष गरी धेरै जसो तपाईँको मुखबाट स्टुडियो बनिसकेपछि जस्तो खोज्नु भएको छ त्यस्तै हुनेछ भन्नुभएको छ। खास स्टुडियो चाहिँ कहिले बन्छ होला सर?
अब यहाँ आजै तपाईँले थाहा पाउनुभएको छ यहाँ कति गाह्रो भयो कति ढिलो भयो होइन। स्टुडियो फेरि हामी अब यहाँबाट पनि अब असम्भव भयो, यहाँ हामीले बल्ल बल्ल बनाएको थियौँ, यहीँ पनि असम्भव भयो। अगेनोमा पार्टीको पार्टी भयो, अन्त जाने ठाउँ त्यस्तो छैन होइन। अब जस 2 महिना जति लाग्ला जस्तो लाग्छ मलाई, 2 महिना जतिमा स्टुडियो बन्छ। फेरि विज्ञापन पनि छैन, यत्रो कार्यक्रमको अरूको छैन, उयो आफैले जुटाएर गर्नुपर्ने होइन। त्यो भएर मलाई विश्वास छ 2 महिनामा बन्छ।
2 महिना पछाडि चाहिँ यस्ता जुन आज आउनुभएको माया दर्नाल जस्ता यस्ता धेरै नयाँ प्रतिभाहरूले पनि राम्रो स्थान पाउनेछन् होइन त?
अहिले पनि पाइराख्नु भएको छ, तर ठाउँ नहुँदा अहिले रातिको 12 बज्यो, अब 1 बज्न लाग्यो होइन, खाने त कहिले हो कहिले हो।
होइन, अझै राम्रो स्थान पाउनुहुनेछ।
तर स्टुडियो भयो भए त बिहानै 10 बजीबाट गर्दा यो बहिनी त 6 बजी गएर गइसक्नुहुन्थ्यो त्यो दिउँसै होइन, त्यो हुने हो।
पक्कै पनि हो। ठिक छ, तपाईँको स्वास्थ्य अवस्थाको बारेमा बताइदिनुहोस्, किनभने पछिल्लो समयमा तपाईँको स्वास्थ्यको विषयमा
नाइ स्वास्थ्य म राइट नभए यस्तो रातिको 12:30 बजे 1 बजीसम्म यहाँ गइरहेको छु र
होइन, जुन पछिल्लो समयमा आएका थिए नि त कृष्ण कँडेल सरलाई चाहिँ यस्तो केही समस्या भयो, उहाँ चाहिँ हस्पिटलमा चाहिँ हस्पिटलाइज गर्नुभएको छ भन्ने।
होइन। हस्पिटल भयो भने म कुन दिन रेस्ट बसेको छु, यो 13 वर्ष यता प्रत्येक कार्यक्रम हेर्नुहोस् त म कहाँ छैन, रात दिनै छु। तर त्यही हो शरीर हो होइन, घट्ट त पानी नहालिकन घुमाइदिइराख्दा ऊ जान्छ भने म पनि यो दिन रात सुत्नु छैन, खानु छैन, हिँड्या हिँडै छ। फेरि कसैले गर भनेर गरे होइन, आफ्नो आत्माले गरेको हो, मनैदेखि गरेको कुरा, कुनै चिन्ता पनि छैन, गुनासो पनि छैन, ठिकै छ। मान्छे सबै मर्ने त हो नि आखिर एक दिन, मलाई त्यस्तो गुनासो छैन, ठिक छु म, फिट नभए।
ठिक छ, माया दर्नालजी आज कृष्ण सरको सामुन्ने भनिदिनु, तपाईँलाई पनि के साँच्चै कृष्ण सर चाहिँ कलियुगको कृष्ण भगवान् जस्तो लाग्छ कि लाग्दैन?
हो, लाग्छ। मैले पहिलाकै इन्टरभ्यूहरूमा पनि भन्दै आएको थिएँ।
यहाँ दाइ त कृष्ण भगवान मेरो लागि कृष्ण भगवान जस्तै हुनुहुन्छ। मैले आत्मैदेखि पनि दाजुलाई धन्यवाद दिन चाहन्छु र मैले लुकेर रहेको प्रतिभालाई पनि यो स्थानमा आएर सुनाउन पाउँदा धेरै खुसी छु। दाइले समय दिनुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, मलाई एकदमै खुसी छु। उहाँ मेरो लागि भगवानै हुनुहुन्छ।
कृष्ण सरलाई गाडीले बोलाइराख्नु भएको छ होइन, गाडीमा चाहिँ बोलाइराख्नु भएको छ।
हस्, धेरै धेरै
तपाईँलाई चाहिँ मैले बिदा गर्छु।
हस्,
अन्तिममा चाहिँ धेरै दर्शक श्रोताहरूले केही भनिदिनु, थोरै हामी चाहिँ त्यस पछाडि माया दर्नालजीसँग जोडिन्छ।
दर्शकलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले माया गर्नुभएको छ लोकसङ्गीतलाई। इन्द्रेणी.com युट्युब हेरिदिनु होला, अरू सबै साथीका पनि हेरिदिनु होला होइन। र हाम्रो यात्रा निरन्तर सेवा सन्देश र मनोरञ्जनमा छ। केही बुझाइमा कमी जो केही मेरो फोन उठेन यताउता भन्ने अप्ठ्यारो नमान्नु होला। 24 घन्टा हुन्छ। अरू यो टिकटक बनाउने, यस्ता अफवाह फैलाउने खराब प्रवृत्तिका केही केही मानिसमा त्यस्ता खालका हुन्छन्, मलाई विश्वास छ। त्यस्ता पनि बिस्तारै त्यो एउटा अहिले त्यो चेतनाको अभावले हो। तर कृष्ण कँडेल इन्द्रेणी टिम रात दिन हेर्नुहोस् त, हाम्रो यत्रो टिम यसरी खटिराखेको छ, हामीलाई अरू कुनै फुर्सद छैन सेवामै। आजै हेर्नुहोस् त कति बिरामी आउनुभएको थियो, कति बाढी पीडित आउनुभएको थियो। साँच्चै सुरुबाट बिहान 10 बजीसम्म अहिलेको राति 1 बजीसम्म बस्नेलाई थाहा हुन्छ कि इन्द्रेणीमा एक दिन त यस्तो हुन्छ भने 12 महिना 365 दिन कति गाह्रो होला ल भन्नुहोस् त। यस्ता त 12 वर्ष भित्र नि 13 वर्ष भइसक्यो ननस्टप। म त सानैबाट आर्मी भए मान्छे, झन् कति जिन्दगीमा दुःख गरियो होला होइन। त्यसकारण यी बहिनीहरूलाई मलाई भगवान् म होइन, भगवान् त दर्शक हुन्, हाम्रो आत्मा हो, हाम्रो संस्कार हो, संस्कृति हो। हामीले त काम गर्ने हो होइन, कर्म गरिराखेका छौँ। यही कर्ममा निरन्तर हिँड्दा अहिले जुन माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, आशीर्वाद दिनेहरू मेरो लागि भगवान् हुन्, जुनको आशीर्वादले
चिन्ताले जुन चाहिँ अर्को कुरा चाहिँ चिन्ताले गर्दाखेरि चाहिँ तपाईँ धेरै खरो रूपमा पनि हाम्रै मिडिया मार्फत पनि धेरै बोल्नु भएको थियो होइन। जुन कपिराइटको विषयमा चाहिँ तपाईँको पछिल्लो समय कस्तो
कहिले होइन। यो कपिराइट छोड्नुहोस्, दिमाग हुनेहरूले कपिराइटै हान्दैनन्, जससँग दिमाग छैन र सानो यति छ नि तीहरूले हो। ती पनि बुझ्यो भने तिनलाई आफ्नै खुट्टामा पन्चर हान्ने हो भन्ने जस्तो हामी जस्तो मान्छे पाएर प्रचार प्रचार गर्ने त्यो वाहियात कुरा हो त्यो।
त ठिक छ, सरले पनि धेरै धेरै गुणगान गाउनुभएको थियो। एउटा अन्तिममा है, अन्तिममा धेरै गुणगान गाउनुभएको थियो। चरी जेलेमा भन्ने एउटा सरकै सामुन्नेमा एउटा गीत गाइदिनुहोस् र सरलाई हामीले बिदा गरौँ त।
हस्
हेर्नुहोस् त दिपक घिमिरे भाइ, उहाँ मलाई गाडीमा लिन आइसक्नु भएको छ।
हस् हुन्छ।
चरी जेलेमा सुनेर हिँडिहाल्नुहोस् ल।
हस्। ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः नमः, ओम नमः शिवाय, ओम नमः नमः। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी
ओके
कति जाडो भयो होला
मेलैमा।
ल ठिक छ। कति जाडो भएको छ, दुवैजनालाई जाडो भएको छ, मलाई पनि जाडो भएको छ, तपाईँ पनि कामिराख्नु भएको छ।
बहिनीलाई, त्यही पनि होइन यस्तो बेलामा पनि। हस्, उहाँको यहाँभन्दा भित्र धेरै मिठो छ इन्द्रेणी.com युट्युबमा र हिमालय टेलिभिजनमा एकदम राम्रो गाउनुभएको छ।
ठिकै छ, यो प्रतीक्षा गर्नु होला, प्रतीक्षा गर्नु होला। दोहोरी पनि भएको छ, निकै मिठो भएको छ, खुसी लाग्यो सर।
हो, दोहोरी पनि एकदम सुजन बाबु गुरुङसँग गाउनुभएको छ, एकदम राम्रो भाइरल गायक भेट्नुभयो, उहाँको लकी पनि त्यस्तो रहेछ होइन।
किनभने
ल धेरै धन्यवाद छ है राति।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, अब हिजो खानुपर्ने औषधि आज बिहान हुने भयो, यहाँ त 12-1 बजिसक्यो।
हस् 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 ल हस् हस्
ल हस्, धन्यवाद छ सबै भाइ बहिनीलाई, धन्यवाद है, एकदम thank you.
हस् हस्।